नमस्ते तपाई सम्पूर्णमा, म विशाल र इन्फो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई चाहिँ दक्षिण कोरियामा चाहिँ हामीले चाहिँ यो उछेगुक अथवा पोस्ट अफिस मार्फत चाहिँ कोरियाको जुनसुकै सहरमा पनि
हामीले चाहिँ थेक्पेहरू आफ्नो पार्सलहरू चाहिँ पठाउन सक्छौँ। र अहिले त धेरै सजिलो छ। तपाईँको विभिन्न मार्टहरू जस्तै CU mart, GS25, ई मार्टहरू मार्फत पनि हामीले चाहिँ जुनसुकै समयमा पनि तपाईँको बिदाको टाइममा, अफिस टाइममा, बेलुकी बिहान जुनसुकै टाइममा गएर पनि तपाईँले चाहिँ यो आफ्नो सामानहरू पार्सल गर्न सक्नुहुन्छ।
यो पोस्ट अफिसमा चाहिँ तपाईँको यो बिदाको दिनमा हुँदैन, जस्ट तपाईँको मन्डे टु फ्राइडे मात्रै हुन्छ अफिस टाइममा हैन।
र अहिले चाहिँ धेरै मोबाइल एप्लिकेसनहरू पनि आइसकेको छ। तपाईँले मोबाइल एप्लिकेसन मार्फत पनि आफ्नो थेक्पेहरू चाहिँ एआर गरेर चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। र अहिले चाहिँ म 평택 सहरको चाहिँ यो पोस्ट अफिसमा हुलाक कार्यालयमा चाहिँ आएको छु। एकदमै सजिलो छ। तपाईँहरू हुलाक कार्यालयमा आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ आफ्नो सामानहरू ऱ्यापिङ गर्नुभएको छैन भने चाहिँ जस सामान ल्याउनु भयो भने चाहिँ त्यही पोस्ट अफिसमा नै विभिन्न कार्टुनहरू हुन्छ तपाईँको साइज अनुसारको, त्यस्तै ऱ्यापिङ गर्ने टेपहरू हुन्छ होइन।
एकदमै व्यवस्थित हुन्छ, राम्रो छ।
कोरियाको भित्री सहरहरूमा कुनै पनि ठाउँमा थेक्पे पठाउनको लागि तपाईँहरू उछेगुकको प्रयोग गर्न सक्नुहुन्छ होइन। यहाँ मेरो अगाडि तपाईँले देख्न सक्नुहुन्छ उछेगुकको म अफिसमा आइसकेको छु होइन। र अहिले त धेरै सजिलो छ तपाईँको नजिकको सियु मार्टहरू होइन,
GS25, ई मार्टहरू
पनि तपाईँले पठाउन सक्नुहुन्छ। तर आज चाहिँ म यहाँ नजिकै मेरो उछेगुक भएकोले उछेगुकमा आएको छु। हजुर, यो चाहिँ 평택को उछेगुक हो। हजुर,
तपाईँहरूले चाहिँ थेक्पे पठाइसके पश्चात चाहिँ थेक्पे पुगे नपुगेको चाहिँ नोटिफिकेसन चाहिँ तपाईँले आफ्नो मोबाइल मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। साथै तपाईँहरूलाई चाहिँ मोबाइल नम्बरमा नै मोबाइल यङसुजुङ पनि पठाइदिया हुन्छ बिल होइन, त्यो तपाईँहरूले बिल पनि चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो चाहिँ 4000 वान थेक्पेको चार्ज लागेको थियो, प्लस 600 वान चाहिँ बक्सको लागेको थियो। टोटल गर्दा चाहिँ 4600 वानको बिल यसरी चाहिँ मलाई मोबाइलमा नै लिङ्क पठाइदिएको छ। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव जिज्ञासा भएमा चाहिँ कमेन्ट गर्नुहोला। सुरक्षित बस्नुहोला। शुभ दिन।